यस लर्निङ हाउस एनपी च्यानलमा चाहिँ हामी खरिदार द्वितीय पत्रमा आउन सक्ने सम्बन्धित प्रश्न उत्तरसहित उपस्थित भइसकेको छ। आज हाम्रो रहेको छ खण्ड ख को 2.2 देहायका संगठनको परिचय तथा कार्यहरूमा 2.2.1 मा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग। यसमा चाहिँ भाग 21 नेपालको संविधान 2072 को भाग 21 मा अख्तियार दुरुपयोग अनुसन्धान आयोग रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको परिचय चाहिँ तपाईँले यसको कार्यको पहिलो नम्बरबाट दिनुहोला। यहाँ जस्तो यो कार्य रहेको छ, कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कानुन बमोजिम अनुसन्धान गर्ने वा गराउने सक्नेछ भनेर रहेको छ। यसलाई चाहिँ गर्ने वा गराउने निकायलाई चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनिन्छ भनेर भन्नुहोला। त्यस्तै गरी अब हामी यहाँबाट सुरु गर्छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भाग 21 को धारा 238 मा रहेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग। यसमा छ पहिलो एकमा नेपालमा एक अख्तियार दुरुपयोग अनुसन्धान आयोग रहनेछ जसमा प्रमुख आयुक्त र 4 जना अन्य आयुक्तहरू रहनेछन्। प्रमुख आयुक्तले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्यक्ष भई काम गर्नेछन्। त्यस्तै गरी राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा चाहिँ प्रमुख आयुक्त र आयुक्तको नियुक्ति गर्नेछ। प्रमुख आयुक्त र आयुक्तको पदावधि नियुक्तिको मितिले 6 वर्षको हुनेछ। उपधारा 3 मा जुनसुकै कुरा लेखिए भए तापनि देहायको कुनै अवस्थामा प्रमुख आयुक्त वा आयुक्तको पद चाहिँ रिक्त हुनेछ। पहिलो रहेको छ कमा निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, त्यस्तै गरी निजको उमेर 65 वर्ष पुरा भएमा, निजको विरुद्ध 101 बमोजिम महाअभियोगको प्रस्ताव पारित भएमा, शारीरिक वा मानसिक अस्वस्थताका कारण सेवामा रही कार्य सम्पादन गर्न असमर्थ रहेको भनी संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले पदमुक्त गरेमा वा निजको मृत्यु भएमा। 5 र चाहिँ लगभग सबैमा मन्छ यो सबै आयोगहरूको। त्यस्तै गरी उपधारा 2 बमोजिम नियुक्त प्रमुख आयुक्त तथा आयुक्तले पुनः नियुक्ति हुन सक्ने छैन। यसरी चाहिँ एकपटक पदमुक्त भइसक्यो भने पुनः नियुक्त हुन छैन भनेछ। त्यस्तै गरी तर आयुक्तलाई प्रमुख आयुक्तको पदमा नियुक्ति गर्न सकिनेछ र चाहिँ प्रमुख आयुक्तकोमा चाहिँ आयुक्तहरूलाई गराउन सकिन्छ। त्यस्तो प्रमुख आयुक्त आयुक्तको पदमा चाहिँ नियुक्ति भएमा निजको पदावधि गणना गर्दा आयुक्त भएको अवधिलाई समेत जोडी गणना गरिन्छ। कुनै पनि आयुक्त चाहिँ प्रमुख आयुक्त भयो भने यहाँ चाहिँ हामीले 6 वर्ष चाहिँ त्यसको कार्यकाल हुन्छ भनेको थियो, त्यसमा चाहिँ सुरुदेखि जोडिनु भयो। 6 मा रहेको छ उपधारा 6 मा देहायको योग्यता भएको व्यक्ति अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त वा आयुक्त पदमा नियुक्तिको लागि योग्य रहनेछ भनेको छ। यसमा चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ स्नातक उपाधि प्राप्त गरेको, नियुक्ति हुँदाको बखत कुनै राजनीतिक दलको सदस्य नरहेको, लेखा, राजस्व, इन्जिनियरिङ, कानुन, विकास वा अनुसन्धानको क्षेत्रमा कम्तीमा 20 वर्ष काम गरी अनुभव र ख्याति प्राप्त गरेको, 45 वर्ष उमेर पुरा भएको र उच्च नैतिक चरित्र भएको। यो पनि तपाईँले हेर्नुहोला, यो पनि हरेक आयोगहरूमा चाहिँ यो लगभग मिल्छ, एउटा यो मात्रै मिल्दैन। यो भनेको 20 वर्ष काम गरी अनुभव प्राप्त भएको छ। त्यस्तै गरी यो चाहिँ महिला आयोग र आदिवासी जनजाति आयोगमा चाहिँ स्नातक तह भन्ने पनि छैन त्यो प्रमुख आयुक्तकोमा, अरूमा आयुक्तहरूमा लगभग अरूमा चाहिँ मिल्छ। त्यसै गरी प्रमुख आयुक्त र आयुक्तको पारिश्रमिक र सेवाका शर्त सङ्घीय कानुन बमोजिम हुनेछ। प्रमुख आयुक्त र आयुक्त आफ्नो पदमा बहाल रहेसम्म निजलाई मर्का पर्ने गरी पारिश्रमिक र सेवाको शर्त परिवर्तन गरिने छैन भनेको छ। तर चरम आर्थिक विशृङ्खलता कारण चाहिँ सङ्कटकाल घोषणा भएको अवस्थामा यो व्यवस्था लागू हुने छैन। त्यस्तै गरी प्रमुख आयुक्त वा आयुक्त भइसकेको व्यक्ति अन्य सरकारी सेवामा चाहिँ नियुक्तिका लागि ग्राह्य हुने छैन। तर कुनै राजनीतिक पदमा वा कुनै विषयको अनुसन्धान, जाँचबुझ र वा छानबिन गर्ने वा कुनै विषयको अध्ययन वा अन्वेषण गरी राय, मन्तव्य वा सिफारिस पेश गर्ने कुनै पदमा नियुक्त भई काम गर्न यस उपधारामा लेखिएको कुनै पनि कुराले बाधा पुर्याउने छैन भनेको छ। यसमा हामीले केही कुराहरू डिस्कस गरिसकेका छौँ। यसमा चाहिँ पहिला हामीले के डिस्कस गऱ्यौँ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको के हो भयो, त्यसमा चाहिँ रहने कतिजना आयुक्तहरू रहन्छन् भन्ने कुरा गऱ्यौँ। त्यसपछि हामीले चाहिँ कसले सिफारिस गर्छ भन्ने कुरा पनि भयो। अनि अर्को प्रश्नमा 5 नम्बरमा पद रिक्त हुने अवस्था भनेर पनि आउन सक्छ, यसमा पनि हामीले डिस्कस गरिसक्यौँ। त्यस्तै गरी यसमा चाहिँ नियुक्तिको लागि योग्यता भनेर चाहिँ सोध्न सक्छ। हामीले 3टा प्रश्न गरिसक्यौँ अहिलेसम्म। त्यस्तै गरी अब काम र कर्तव्य भनेर सोध्न सक्छ कहिलेकाहीँ। यसलाई चाहिँ हामीले अघि नै अख्तियार दुरुपयोग संस्थान भनेको के हो भनेर चाहिँ यसमा भनेको के हो भनेर आयो भने परिभाषामा यसलाई प्रयोग गर्न सक्छौँ भनिहाल्यो। कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कानुन बमोजिम अनुसन्धान गर्न वा गराउन सक्नेछ। त्यस्तै गरी तर यस संविधानमा छुट्टै व्यवस्था भएको पदाधिकारी वा अन्य कानुनले छुट्टै विशेष व्यवस्था गरेको पदाधिकारीको हकमा यो पदार्थ लागू हुने छैन भन्यो। त्यस्तै गरी धारा 101 बमोजिम महाअभियोग प्रस्ताव पारित भई पदमुक्त हुने व्यक्ति, न्याय परिषदबाट पदमुक्त हुने न्यायाधीश र सैनिक ऐन बमोजिम कारबाही हुने व्यक्तिको हकमा निज पदमुक्त भइसकेपछि सङ्घीय कानुन बमोजिम अनुसन्धान गर्न गराउन सकिनेछ। त्यस्तै गरी उपधारा 1 र 2 बमोजिम भएको अनुसन्धानबाट सार्वजनिक पद धारण गरेको कुनै पनि व्यक्तिले कानुन बमोजिम भ्रष्टाचार मानिने कुनै पनि काम गरेको देखिएमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यस्तो व्यक्ति र सो अपराधमा संलग्न अन्य व्यक्ति उप कानुन बमोजिम अधिकार प्राप्त अदालतमा मुद्दा दायर गर्न वा गराउन सक्नेछ भनेर रहेको छ। त्यस्तै गरी 4 मा छ, उपधारा 1 वा 2 बमोजिम भएको अनुसन्धानबाट सार्वजनिक पद धारण गरेको व्यक्तिको काम कारवाही अन्य अधिकारी वा निकायको अधिकार क्षेत्र अन्तर्गत पर्ने प्रकृतिको देखिएमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आवश्यक कारवाहीका लागि सम्बन्धित अधिकारी वा निकायसम्म चाहिँ लेखी पठाउन सक्नेछ। त्यस्तै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्ने वा मुद्दा चलाउने आफ्नो काम कर्तव्य र अधिकारमध्ये कुनै काम कर्तव्य र अधिकार चाहिँ प्रमुख आयुक्त, कुनै आयुक्त वा नेपाल सरकारको अधिकृत कर्मचारीलाई तोकिएको शर्तको अधीनमा रही प्रयोग गर्न तथा पालन गर्ने गरी प्रत्यायोजन गर्न सक्नेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अन्य काम कर्तव्य र अधिकार तथा कार्यविधि सङ्घीय कानुन बमोजिम हुनेछ भनेर रहेको छ। यसरी हामीले चाहिँ आज अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको के हो, त्यस्तै गरी यसमा रहने आयुक्तहरूको योग्यता, त्यसै गरी यसको काम कर्तव्य र अधिकारको बारेमा कुरा गऱ्यौँ। यसमा चाहिँ कहिलेकाहीँ के सोध्न सक्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ अनुसन्धान गर्न नसक्ने अवस्थाहरू के के हुन् भनेर सोध्यो भने यहाँ हामीले चाहिँ तिनवटा पोइन्टहरू छ यहाँ, जसमा चाहिँ के छ भने एउटा चाहिँ 101 बमोजिम महाअभियोग प्रस्ताव पारित भई पदमुक्त हुने व्यक्ति भयो, यो भयो। त्यसै गरी न्याय परिषदबाट पदमुक्त हुने न्यायाधीशहरू भयो। त्यस्तै गरी सैनिक ऐन बमोजिम कारबाही हुने व्यक्तिको हकमा चाहिँ के हुन्छ त, यसले चाहिँ डाइरेक्ट अख्तियार अनुसन्धान आयोगले का अनुसन्धान गर्न सक्दैन। यसको लागि चाहिँ पहिला पदमुक्त हुनुपर्छ र पदमुक्त भइसकेपछि मात्रै अनुसन्धान गर्न वा गराउन सकिनेछ भनेर सोध्छ कहिलेकाहीँ, यो चाहिँ हेर्नु होला। त्यस्तै गरी 2.2.2 मा रहेको छ महालेखा परीक्षकको कार्यालय, यसको चाहिँ हामी नेक्स्ट भिडियोमा कभर गर्नेछौँ। भिडियो लामो हुनसक्छ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद। भिडियो लाइक सेयर सब्सक्राइब गरी साथ सहयोग गर्नुहोला। Thanks for watching.